म ठ्याक्क खानासाना बनाएर अनि भाँडासाँडा माझेर बाटाको पानी फाल्नलाई बाथरुम गएको थिएँ। म त्यहीँ लडेँ। अनि के भयो भनेर हेरेको, यो मैले लगाइराखेको यो जुन यो खुट्टा चाहिँ ठ्याक्क यसको यो यति चाहिँ भाँचिएको होइन रहेछ, फुस्केको रहेछ के। अनि त्यहाँ कन्ट्याक्ट गरेको, अहिले 12 बजेपछि आउनुहोस् भनेको छ। अब यसलाई चाहिँ बाहिर फर्म एउटा लगाउनु राख्नुपर्छ, यस्तो गरेर पुरा बेरेर त्यो फर्मले पुरै छोपेपछि चाहिँ अनि मेरो खुट्टा चाहिँ जस लुगा चाहिँ च्यात्दैन त्यसले। मैले चाहिँ खासमा चाहिँ त्यो स्ट्याटस किन राखेँ भने मेरो त्यो फेसबुकमा स्ट्याटस देखेपछि चाहिँ जुन खुट्टा बनाउने ठाउँको मान्छेहरूले चाहिँ अब एकदम बिजी हुनुहुन्छ कि उहाँहरू। अब दिदी आएपछि अनि किन भएर नगए त भन्नुभयो, खुट्टै भाँचियो भने ल बुइ आइज भन्नुभयो। अगाडिपट्टि खुट्टा बोक्नुभयो, मलाई पछाडि बोकेर अनि घरमा ल्याउनु भयो। अनि त्यो नानीले गरेको देखेर मलाई एकदमै के भित्रबाट एकदमै खुसी लाग्यो कि अब बाबु हट भन्न नि सकिनँ, म आइसकेँ नि त, एउटा खुट्टा अगाडि आइसक्यो नि त मेरो। अनि यो खुट्टालाई चाहिँ आफूले कन्ट्रोल गर्न सक्दैन कि, दुईजनै रोयौँ। त्यतिखेर चाहिँ मेरो यो घुँडाको भित्रको हड्डी फुटेछ।
स्वागत छ सुभद्राजी मिडिया डट कममा।
धन्यवाद।
सन्चो हुनुहुन्छ के छ?
हजुर ठिकै छु।
अलि सन्चो छैन कि जस्तो लाग्यो पछिल्लो समय। तपाईँको फेसबुक स्ट्याटस मैले देखेँ होइन, तपाईँको खुट्टाको विषयमा मलाई केही देखेर चाहिँ तपाईँलाई म भेट्न आएको छु। खासमा के भयो हो तपाईँको लेग होइन, त्यो जुन थियो के भयो?
हजुर म आफू चाहिँ ठिकै छु, सन्चै छु। मैले लगाएको जुन आर्टिफिसियल खुट्टा चाहिँ हिजो नर्मलै जस्तो ऐपछिको जस्तै भइरहेको थियो। म ठ्याक्क खानासाना बनाएर अनि भाँडासाँडा माझेर बाटाको पानी फाल्नलाई बाथरुम गएको थिएँ। म त्यहीँ लडेँ। अनि त्यसपछि त्यहीँ पछारिएँ क्या बाथरुममै। अनि अलिकति गाह्रो पनि भयो, अलिकति ठोक्यो पनि। अनि त्यसपछि बिस्तारै घिर्सिँदै भित्र आएँ। अनि के भयो भनेर हेरेको, यो मैले लगाइराखेको यो जुन यो खुट्टा चाहिँ ठ्याक्क यसको यो यति चाहिँ भाँचिएको होइन रहेछ, फुस्केको रहेछ के। यो जुन यो यहाँ फिट गरेको हुन्छ, यो पार्ट चाहिँ, यो पार्ट बेन्डिङ पार्ट हुन्छ यस्तो, यो पार्ट चाहिँ फुस्केको रहेछ। अनि त्यो फुस्केपछि अब हामीले हाल्न सक्दैनौँ क्या त्यो। अनि त्यसपछि मसँग अर्को एउटा पुरानो एक्स्ट्रा खुट्टा पनि थियो, यो सबै काम नलाग्ने भएर, यो पनि काम नलाग्ने भएर, यो पनि काम नलाग्ने भएर जो त्यो चाहिँ काम लाग्दैन भनेर त्यत्तिकै फ्याँकिरहेको थियो। त्यो भैयालाई दिनु पर्ला भनेर मैले राखिरहेको थिएँ, यत्तिको मात्रै पनि अब भैयाले लान्छ कि भनेर राखिरहेको थिएँ। पछि यसो आफैले सोचेको त्यसको यो पार्ट चाहिँ राम्रो रहेछ। अनि त्यसपछि यहाँ नजिकै बाइक बनाउने ठाउँमा यही नजिकैको एकजना भाइलाई लिएर गएर यो फिट गर्न लागेँ। यो फिट गरेपछि अब लगाउन मिल्ने भएको छ अहिले, अलिकति यो गएको छ, लगाउन मिल्ने भएको छ। तर अब यसले कपडाहरू सबै च्यात्छ नि त, यो पार्टले, यस्तो पार्टले हिँड्दाखेरि बस्दाखेरि यसरी खुम्चाएर बस्नुपर्छ नि त, यसरी यसरी खुम्चाएर बसिन्छ यसरी। अनि यो पार्टले चाहिँ कपडाहरू सबै च्यात्ने भएर चाहिँ अनि आज चाहिँ त्यहाँ मैले चाहिँ यो भृकुटी मण्डपमा बनाउँछु अनि त्यहाँ कन्ट्याक्ट गरेको, अहिले 12 बजेपछि आउनुहोस् भनेको छ। अब यसलाई चाहिँ बाहिर फर्म एउटा लगाउनु राख्नुपर्छ, यस्तो गरेर पुरा बेरेर त्यो फर्मले पुरै छोपेपछि चाहिँ अनि मेरो खुट्टा चाहिँ जस लुगा चाहिँ च्यात्दैन त्यसले। त्यही हो, त्यो ठुलो समस्या चाहिँ होइन।
अनि
जे भयो नि अब मलाई त साथ दिने यही हो होइन, यो नभएपछि त म केही पनि गर्न सक्दिनँ। अब मेरो लागि चाहिँ धेरै ठुलै भयो यो चाहिँ।
एकदम। अनि यो तपाईँले यो खुट्टा लगाउनु भएको चाहिँ कति भयो? यो यसलाई प्रयोग गर्नुभयो कति समयमा आएर यो बिग्रियो यस्तो भयो?
यो त्यही 4-5 वर्ष भयो होला।
भनेपछि एउटा नर्मल खुट्टाले 5 वर्ष चल्छ जस्तो लाग्यो।
चल्न त अब कुनै कुनै खुट्टाले त 10 वर्षसम्म पनि धान्छ। योभन्दा अगाडिको खुट्टाले मलाई 10 वर्ष धानेको थियो। अब पानीहरू त्यति खेलाएन, पानीमा हालेन होइन, हिलोमा हिँडेन भने चाहिँ यसले धेरै टिकाउँछ। अब म त पानी अब कपडा धुनु पर्यो आफै, सबै काम आफ्नो काम आफै गर्छु। अनि बाहिरतिर हिँड्दाखेरि नि अब असार मासमा त पानी पर्छ, पानीले भिज्छ, यो खुट्टालाई भिजाउनु हुँदैन क्या। भिजाएपछि यो सबै यो पैतालाहरू यो पटपट फुटेर जान्छ। यो माथि यिनीहरू पनि भिजाउनु हुँदैन, यसरी प्लास्टिक उकेर जान्छ, यो आधी आधी उकिसक्यो है, त्यस्तो हुन्छ। पानीबाट र घामबाट चाहिँ जोगाउनु पर्छ। अब जोगाउनु सक्दिनँ मैले है, अब आफ्नो सबै काम आफै गर्नुपर्छ नि त, त्यही भएर अनि अलिकति समस्या दियो। अब आज कहीँ पनि जान सकिनँ, हस्पिटल जान्छु अब एकछिनमा।
तपाईँले भन्नुभयो लड्नुभयो हिजो होइन, अनि उठाउने मान्छे कोही हुनु भएन तपाईँलाई?
छैन, म एक्लै बस्छु, त्यस्तो उठाउने मान्छे कोही छैन, आफै उठेँ।
अलिअलि ठोक्यो यतातिर, अलिअलि दुख्यो, चोटपटक लाग्यो। अब त्यस्तो त धेरै हुन्छ, तर बाहिरतिर लड्दाखेरि भन्दा बाथरुममा लड्दा चाहिँ धेरै चोट लाग्दो रहेछ, धेरै दुख्दो रहेछ। त्यस्तो देखिने घाउ चाहिँ होइन, जस ठोक्यो क्या, यही घुँडामै ठोक्यो क्या मेरो यसमा चाहिँ। अहिले चाहिँ यो लगाउँदा नि दुख्ने भइरहेछ। अब एक हप्ता जति चाहिँ अलिक गाह्रै हुन्छ।
त्यही त, अनि यो गाह्रो छ। अनि त्यस्तो अवस्थामा आउँदाखेरि तपाईँलाई सायद नराम्रो लाग्यो होला होइन? तपाईँको फेसबुक स्ट्याटसमा धेरै कुराहरू बुझ्न सकिन्थ्यो, तपाईँको सहारा त्यहाँबाट पनि थाहा हुन्छ, तपाईँलाई उठाउने मान्छेसम्म कोही भएन होइन? अनि त्यस्तो बेलामा तपाईँले सम्झिनुहुन्छ, कसलाई सम्झिनुहुन्छ, के सोचेर तपाईँले त्यो पीडाहरू पोख्नुभयो होइन, के भयो खास?
त्यस्तो सम्झिन त मैले अब सबैलाई सम्झिन्छु होइन, धेरै मिडिया कर्मीहरू हुनुहुन्छ धेरैजना, उहाँहरू सबैजनालाई सम्झिन्छु। अनि जो देश विदेशमा जहाँ छरिएर बस्नु भएको छ उहाँहरू सबै मेरो भगवान् हो। उहाँहरू सबैजनालाई एकदमै हात जोडेर भित्रीदेखि एकदमै नमन गर्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई अलिकति पीडा पर्यो, मलाई अलिकति दुःख पर्यो भने मलाई भन्दा बढी उहाँहरूलाई दुख्छ कि। जस्तै मैले एउटा मेरो स्ट्याटस राखेँ नि, मलाई चोट त थियो, लडेँ होइन, त्यहाँमाथि खुट्टा पनि मैले चाहिँ खासमा चाहिँ त्यो स्ट्याटस किन राखेँ भने मेरो त्यो फेसबुकमा स्ट्याटस देखेपछि चाहिँ जुन खुट्टा बनाउने ठाउँको मान्छेहरूले चाहिँ अब एकदम बिजी हुनुहुन्छ कि उहाँहरू, अब मेरो जस्तो खुट्टा कति धेरैको बनाउनु पर्छ नि त, अनि एकदम बिजी हुनुहुन्छ उहाँहरू। अनि मेरो खुट्टा बनाइदिनु भनेर गयो भने आज भ्याउँदिनँ, भोलि आऊ पर्सि आऊ भनेर त्यो भोलि पर्सि बोलाइदिनुहुन्छ। मेरो चाहिँ भोलि पर्सि जान सक्ने सम्भावना थिएन, जस्ट आजै बनाउनु पर्ने थियो। अनि उहाँहरूले त्यो हेरिसकेपछि चाहिँ त्यहाँबाट अर्को प्रतिक्रिया, उसलाई त गाह्रै छ, आजै बनाइदिनुपर्छ भन्ने अलिकति फिल हुन्छ कि भनेर नि मैले त्यसरी स्ट्याटस राखेको हो। तर त्यो देखेर मलाई धेरैजनाले देश विदेशमा बस्नुहुने मेरो आफन्तहरूले अर्को नयाँ नै फेर्नुपर्ने भए पनि हामी हेल्प गर्छौँ, हामी सहयोग गर्छौँ भन्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ नयाँ फेर्नु पर्दैन, यसलाई मर्मत गरेर म चलाउन सक्छु, यसैले काम दिन्छ भने किन बढी खर्च गर्ने होइन। मैले चाहिँ उहाँहरू पनि कति दुःख गरेर अहिलेसम्म त मलाई उहाँहरूले पालि नै रहनु भएको छ। त्यही भएर कुनै दिन नयाँ फेर्न पऱ्यो भने त म छँदैछु, उहाँहरू भइहाल्नुहुन्छ। मैले यस्तो समस्या पऱ्यो भन्दाखेरि मलाई सबैले साथ सपोर्ट माया हौसला दिइरहनु भएको छ, सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
अनि तपाईँले हिजोको घटना सुनाउनु भयो होइन, त्यस्तै तपाईँलाई सम्झिँदाखेरि धेरै लामो वर्षको यो अवधिमा धेरै अप्ठ्यारोहरू भयो होला, घरभित्र घर बाहिर कतै जाँदा त्यस्तो सम्झिँदाखेरि तपाईँलाई त्यस्तो ठुलो एक्सिडेन्ट भएको कुनै पलहरू छ जहाँ त एकदम गाह्रो परेको थियो हिजोको भन्दा पनि?
अगाडि एकचोटि रुममै खाना बनाउँदाखेरि यहीँ लडेँ। त्यतिखेर अब रुममै थिएँ, कोही नै थिएन त्यतिखेर नि। रुममै लड्दाखेरि त अब त्यति समस्या भएन, अब खुट्टा खोलेर राखेँ, घिर्सिँदै खानासाना बनाएर अब खाएँ त्यतिखेर। अनि भोलिपल्ट चाहिँ दिदीलाई बोलाएर अनि ट्याक्सीमा गएर अनि खुट्टा बनाएर आएँ। अगाडि एकचोटि म गाउँमा पढ्दाखेरि चाहिँ के भएको छ भने जब स्कुल छुट्टी भयो अनि ओह्रालो बाटो थियो स्कुलबाट, अनि घर आउँदै गर्दाखेरि सबैजना कुद्दै कुद्दै आइरहेको थियो, म पनि कुदेँ के जति सक्छु त्यति भनेर ओह्रालोमा म पनि कुदेँ। मेरो त्यहाँ त्यतिखेर चाहिँ मैले यस्तो खुट्टा लगाउँदिनँ थिएँ, 100-150को यो दुईपट्टि फलाम हुन्थ्यो, यो चाहिँ काठको हुन्थ्यो, सबै काठको थियो क्या, यो चाहिँ प्लास्टिकको, यो चाहिँ त्यो हामी पाइप घरमा त्यो धारोमा पानी लिएर आउँछौँ नि ठुल्ठुलो पाइप हो, यो चाहिँ प्लास्टिकको, अनि यसमा चाहिँ दुईवटा यस्तो फलाम हुन्थ्यो, यो चाहिँ काठको, त्यस्तो थियो।
हजुर हजुर।
अनि प्याङड्याङ्गै भाँचियो कुद्दै कुद्दै आउँदाखेरि। त्यो भाँचिएपछि म त कसरी लड्न पुगेँ भने ओह्रालोमा यस्तो यो मेरो टाउकोले चाहिँ भुइँमा ठोकेर ठ्याक्कै यो नै काट्यो क्या त्यो उसले, यहाँबाट ब्लड बग्न थाल्यो। साथीहरू सबजना पर पुगिसके, कोही आएन फर्केर। अनि त्यसपछि अब कहाँ जाने, त्यहीँ बसिरहेँ, रुन पनि आएन त्यतिखेर। अब त्यो अलिक बच्चा बेला सोच्न सक्ने त्यति नभनौँ, अहिले भए धेरै पीडा हुन्थ्यो। अनि रुन पनि सकिनँ, अनि त्यतिकै बसिरहेँ। अनि दिदी चाहिँ मभन्दा एक क्लास माथि पढ्नुहुन्थ्यो, मेरो काइँली दिदी चाहिँ। अनि दिदी आउन्जेल बस्छु, दिदीले बोकेर घर लैहाल्छ भन्ने भयो। अनि चुप्प लाएर बसिरहेँ। अनि दिदी आएपछि अनि किन घर नगए त भन्नुभयो, खुट्टै भाँचियो भने, ल बुइ आइज भन्नुभयो। अगाडिपट्टि खुट्टा बोक्नुभयो, मलाई पछाडि बोकेर अनि घरमा ल्याउनु भयो। गाउँमा हुँदा चाहिँ धेरै गाह्रो हुन्थ्यो, अब त्यहाँ कसैले बनाउनु सक्दैन, फेरि बाबाले बोकेर काठमाडौँ नै ल्याउनु पर्थ्यो। बनेपामा बनाउँथ्यो पहिला सुरुमा, अनि बाबाले बोकेर काठमाडौँ ल्याउनु पर्थ्यो। अनि काठमाडौँ आउनु पऱ्यो, जान पऱ्यो, बस्न पऱ्यो, बनाउनु पऱ्यो, 10-15 दिन त्यत्तिकै लस हुन्थ्यो। त्यो चाहिँ एकदमै दुःखद घटना थियो त्यो चाहिँ मेरो।
पुराना कुराहरू, विवाह अगाडिका कुराहरू होइन?
त्यस्तो त धेरै हुन्छ, धेरै नै।
हजुर। अब विवाह अगाडि तपाईँलाई त्यसरी दिदीले बुबाले बोकेर डोराउँदै होइन सहयोग गर्नुभएको थियो, हेल्प गर्नै पऱ्यो अब सन्तान भइसकेपछि। विवाह भइसकेपछि चाहिँ यस्तो अवस्थाहरूमा, यस्ता एक्सिडेन्टहरूमा श्रीमानले कतिको साथ दिनुहुन्थ्यो विवाह लगत्तैको वर्षहरूमा?
बिहा गरेपछि चाहिँ मेरो एकचोटि घरमा गएर बस्दाखेरि जब मेरो सासू ससुरा ननद देवर सबैजनाले खाना खानु भएपछि त्यो खाना त बुहारीले त्यो खाइसकेको त्यो भाँडा चाहिँ बुहारीले टिपेर लानुपर्छ क्या। हाम्रो परिवारमा चाहिँ त्यस्तो छ कि मेरो बुहारीले गर्नु सक्दैन, यो हामीले गरिदिउँ भनेर त्यहाँ सासूले पनि भन्नुहुन्न र नन्दहरूले पनि त्यति सपोर्ट गर्नुहुन्न। बुहारी भइसकेपछि सबै उसैले गर्नुपर्छ भन्छन्। सबैजनाले खाना खाएर बाहिर हात धोएर बसिरहनु भएको थियो। म सबैको भाँडा टिपेर बाहिर आउँदाखेरि त्यहाँ चाहिँ खुट्टा भाँचिएको होइन मेरो, त्यहाँ चाहिँ त्यो चिप्लो भयो नि त गाउँमा, चिप्लो भएर त्यहाँ पनि लडेँ म। भाँडाहरू सबै भुइँमा गएर बजारियो अनि आवाज पनि आयो, राम्रैसँग आवाज आयो। अब त थालहरू भुइँमा ठोक्किँदा ढुङ्गामा ठोक्किँदा राम्रोसँग आवाज आयो। तर मेरो सासू ससुरा ढोकामै बसिरहनु भएको थियो, के भयो समेत भनेर एक वचन बोल्नु भएन। नन्द पनि हुनुहुन्थ्यो, के भन्नु भएन। अनि तल्लो घरको जुन मेरो माइलो ससुराको छोरी कान्छी छोरी हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यही 6-7 कक्षामा पढ्नुहुन्थ्यो, बालखै भनौँ न। अनि उहाँले चाहिँ आमा भाउजू लड्नुभयो भनेर आएर अनि मलाई उठाइदिनु भयो, त्यो भाँडाहरू सबै टिपेर लगेर धारामा लगेर राखिदिनु भयो। मेरो हस्बेन्ड चाहिँ त्यतिखेर घरमा हुनुहुन्थेन, काठमाडौँ हुनुहुन्थ्यो। अनि त्यो नानीले गरेको देखेर मलाई एकदमै के भित्रबाट एकदमै खुसी लाग्यो कि कुनै कुनै घरमा चाहिँ भगवान्को रूप लिएर कोही कोही चाहिँ जन्मिएको हुँदो रहेछ। मेरो जुन आफ्नै नन्द होइन, मेरो सासू ससुरा सबै त्यहाँ हुँदाखेरि पनि अनि मैले आएर गाली गरेँ कि सासूलाई, म त्यहाँ लड्दाखेरि नि तपाईँहरूले किन मलाई उठाउन आउनु भएन भनेर मैले गाली गरे जसरी अलि झर्केर बोलेँ कि खै हामीले त थाहा पाएनौँ त्यस्तो भन्नुभयो। अनि ठिकै छ, मलाई यतिको हेला गरिरहनु भएको रहेछ, गरिरहनुहोस् भन्ठाने। पहिले अब श्रीमानले माया नै गर्दाखेरि नि त्यस्तो थियो। त्यसपछि अनि श्रीमानसँगै हुँदाखेरि चाहिँ एकचोटि भाँचिया त्यस्तै गरी टोइलेटमा, फेरि उहाँ भएको बेलामा चाहिँ होइन, उहाँ चाहिँ के कामको लागि घर जानुभएको थियो, त्यस्तै गरी टोइलेटमै लडेँ म। त्यतिखेर चाहिँ मेरो बाबु 9 महिनाको थियो, 9 महिनाको थियो बाबु। जे होस् हात खुट्टा टेकेर, चार हात खुट्टा टेकेर बामे सर्ने भएको थियो। म भाँडा माझेर टोइलेटमा पानी फालेर फर्किन लागेको, बाबु चाहिँ ठ्याक्क टोइलेटको त्यो ढोकाको अगाडि गएर यस्तो गरेर बसिरहेको रहेछ। अब बाबु हट भन्न नि सकिनँ, म आइसकेँ नि त, एउटा खुट्टा अगाडि आइसक्यो नि त मेरो। अनि यो खुट्टालाई चाहिँ आफूले कन्ट्रोल गर्न सक्दैन कि, जस्तै मेरो आफ्नो खुट्टा चाहिँ अगाडि गइसकेपछि यसलाई कन्ट्रोल गर्छु भनेर सकिँदैन। अनि बाबुमाथि नै म हाम फालेँ क्या, बाबुलाई मैले थिचेँ, दुईजनै लड्यो त्यतिखेर, दुईजनालाई ठोक्यो, दुईजनै रोयौँ। त्यतिखेर चाहिँ मेरो यो घुँडाको भित्रको हड्डी फुटेछ। त्यो बेला लड्दाखेरि चाहिँ श्रीमान र नन्दहरू घर जानुभएको थियो, त्यो बाबु र म मात्रै थियौँ। घुँडाको हड्डी फुटेछ त्यतिखेर चाहिँ। अनि मैले फोन गरेर अब म त मर्ने भएँ, आउनु पऱ्यो भनेर तुरुन्तै भनेपछि अनि आउनुभयो भोलिपल्ट। अनि यहाँ मेडिकलतिर लगेर चेकअप गराउँदाखेरि हड्डी नै फुटेको रहेछ। त्यसपछि फेरि हस्पिटल गएर यो पुरै चिरेर, यो जुन यहाँनिर फुटेको हड्डी यो पुरै यति चिरेर अनि फेरि हड्डी काटेर फ्याँक्यो, जुन फुटिसकेको थियो नि त्यो हड्डी काटेर फ्याँक्यो। अहिले दाग पनि छ है, अहिले चाहिँ त्यति धेरै दुख्दैन, अब निको भइसक्यो भनौँ न। 1-2 महिना जति दुःख पाएँ त्यसले पनि।
यस्ता एक्सिडेन्टहरूको बानी नै पऱ्यो है।
धेरै नै भइसक्यो, मतलबै लाग्दैन।
यी त भयो शारीरिक रूपमा घट्ने घटनाहरू। तपाईँको जीवनमा योभन्दा ठुलो दुर्घटना घटाएको छ जो सबैलाई थाहा छ होइन। यी दुई दुर्घटना तपाईँ कसरी हेर्नुहुन्छ? कुन चाहिँ दुर्घटनाले बढी दुःख हुँदो रहेछ तपाईँको यो फिजिकल जुन हरेक दिन हुन्छ होइन त्यसले, अथवा तपाईँको जीवनकै ठुलो दुर्घटना जुन तपाईँले बुझ्नुहुन्छ म के भन्दैछु?
अब फिजिकल्ली घटना चाहिँ जसले पनि देख्न सक्छ होइन, महसुस गर्न सक्छ। जुन अब मेन्टल्ली भनौँ न, त्यो चाहिँ कसैले पनि देख्न सक्दैन के। अब खाएको नि जसले पनि देख्छ, लाएको नि जसले पनि देख्छ। जस्तै एउटा गीतै बनाएको छ नि, बाहिरी मनमा हाँसेर बोले नि, भित्री मनमा आगाले पोले नि भन्ने यस्तो यस्तो गीतै छ नि। बाहिर चाहिँ अब हाँसेर बोलिन्छ, सबैसँग हिँडिन्छ, तर भित्र मनमा चाहिँ एकदमै आगो बलिराखेको हुन्छ, त्यो चाहिँ कसैले नि देख्दैन। पीडा हुन्छ, मेन्टल्ली चाहिँ एकदमै धेरै पीडा हुन्छ। तर अब मेन्टली पीडा भयो भनेर अब दिमागले काम गर्न नसक्ने बनाउनु पनि मिलेन होइन, त्यसलाई म्यानेज गरेर अगाडि बढ्नुपर्छ।
अब यी कुरा हुँदै गर्दा तपाईँको छोराको अवस्था, श्रीमानको अवस्था सोध्नै पर्छ होइन, दर्शकलाई पनि जान्न मन हुन्छ के छ आजभोलि अदालत प्रक्रिया कहाँ पुगिरहेछ होइन, बाबुलाई कस्तो छ, कहिले भेट्नुभयो, के छ?
मेरो बाबुलाई चाहिँ मैले यो पुसको 10 गते भेटेको थिएँ। इक्जामको बेलामा म अघिल्लो दिन गएको थिएँ, इक्जाम रहेछ, 1 बजे नै छुट्टी भएर घर गइसकेछ, मैले भेट्न पाइनँ। फेरि भोलिपल्ट गएँ म, अनि इक्जामको बेलामा 5 मिनट भेटेको थिएँ। त्यसपछि मेरो स्कुल बिदा हुन्छ मम्मी 15 डेज भन्दै थियो। त्यसपछि स्कुल बिदा भयो, उसलाई घर लग्यो होला, अब घरै लग्यो भन्ठाने छु। अब यतातिर देखाएको छैन, स्कुल नि लागेको थिएन। अब स्कुल लागेको 2-3 दिन भयो। म आफ्नै अब कहिले खुट्टा भाँचिने, कहिले अदालत जानुपर्ने, कहिले वकिलसँग भेट्न पर्ने, त्यस्तो त्यस्तो भएर अनि अब आफ्नै समस्याको कारणले जान सकेको छैन। अब जब खुट्टा बनाउँछु अनि जान्छु भेट्नलाई, सकुशलै होला भन्ने आश गर्छु।
यहाँको खुट्टा चाँडै बनोस्। डक्टरलाई भेट्न कति गाह्रो छ, मतलब अघि भन्नुभयो तपाईँले होइन, डक्टरले नहेरिदिने, भोलि आउने पर्सि आउने भन्दाखेरि चाहिँ गाह्रो हुन्छ, त्यही भएर फेसबुक मार्फत नै उहाँहरूलाई भन्नु पऱ्यो। अनि कतिको समय दिनुहुन्छ डक्टरहरूले, कतिको गाह्रो हुन्छ हस्पिटल जानलाई, उहाँहरूको टाइम लिनलाई कतिको गाह्रो छ?
अब म जस्तो हजारौँ हुन्छन् त्यहाँ होइन, लाइनमा आएर बसिरहेका हुन्छन् सबै। अब बिहान 5 बजीदेखि आएर लाइनमा बसिरहेका हुन्छन्, मैले जाने बित्तिकै मेरो हेरिदिनु भन्न त मिलेन नि त, त्यो त आफूले कुर्नु पऱ्यो, त्यहाँ हेर्नु पऱ्यो। अब फ्री हुनुहुँदो रहेछ भने चाहिँ जो समस्या नै परेको छ भने चाहिँ अब टाइम म्यानेज गरेर नि गरिदिनुहुन्छ उहाँहरूले। मैले अघि नै फोन गरेर म मेरो खुट्टा बनाइदिनु भए म आउँछु, नत्र आउँदिनँ भन्दाखेरि आउनु 12-1 बजीतिर, अब सकेसम्म हेरौँला, हामी पनि बिजी छौँ नि त भन्नु भएको थियो। मेरो अपर झट यस्तो पऱ्यो भने अनि आऊ भन्नुभएको छ, अब म जान्छु एकछिनमा।
हुन्छ, यहाँको यो खुट्टामा चाँडै फर्म भरिएर यहाँलाई फेरि सहजतापूर्वक पहिला जसरी तपाईँ हिँड्नुहुन्थ्यो त्यसरी नै हिँडेको हामी हेर्न चाहन्छौँ।